यो सोता गाउँको ह्याप्पी भ्याली लजमा हाम्रो लन्च हुन्छ। अनि त्यस पछाडि हामी अनि चाहिँ फाइनल रूपले खोप्रा डाँडाको लागि अगाडि बढ्नेछौँ। दक्षिणपट्टि बग्ने कञ्चन खोला, दायाँ बायाँ हरिया पहाडी टाकुरा अनि उत्तरमा छाती तानेर ठिङ्ग उभिएको अन्नपूर्ण हिमाल, यसैको काखमा लमतन्न भएर पारिलो खेतीयोग्य जमिनमा सोती परेर बसेको म्याग्दीको सुन्दर सोता गाउँ। नेपालको गण्डकी क्षेत्रको उच्च पहाडी भेगमा आदिमकालदेखि नै बसोबास गर्दै आएका पुन जातिहरूको बसोबास छ यस सोता गाउँमा। प्रकृति पूजक पुनहरू यस गाउँमा भूमे पर्वमा रमाउँछन् भने
यो सेतो छानो, यो यसको दाहिनेपट्टि यो झुम्मको ठाउँ छ नि, मणि भूमे, मणिले बास गरेको ठाउँ भएको हुनाले हामीले मणिलाई मान्ने है। र मणि भूमे एउटा त्यहाँ सेतो पानी पनि छन्, त्यहाँ सेतो पानीको भूमे, अनि यो डाँडामा मुख्य भूमे गर्दै तपाईँको यो नजिकको डाँडा पछाडिपट्टि छरेको भूमे भनेर मान्छौँ हामीले। बसोबास 300 वर्ष पहिला, 300 वर्ष पहिला भएको रहेछ। र तपाईँको चाहिँ नि यहाँ उति बेलाको जमानामा माटोको भाँडा यत्रो क्या गोलो माटोको भाँडामा टन्नै पैसा भेटाउनु भएछ। त्यो उहिलेको कुन बेलाको पैसा हो हामीले त देख्नु पनि पाएनौँ। अब फलामका आरी भन्ने हुन्छ नि, यस्तो गोलो भाँडा हो, त्यो माटोको भाँडामा टन्नै उहिले सत्ययुगको पैसा फेला पारेपछि त्यो भाँडालाई आरी भन्ने भाँडाको नाम हो। उहाँ हाम्रो जिजुबाजुहरूले चाहिँ आरी देउता बसेको रहेछन् भन्ने भनाइ पनि छ यहाँ फेरि आरी देउता।
सोता गाउँको रमाइलो इतिहास र कुशल वर्तमान नियाली दिउँसोको खाना खाएर उकालो लाग्यौँ हामी। हामी पाँच भाइलाई माथिसम्म पुर्याउन बागवीर सर र अर्का एकजना मित्र सँगै लाग्नुभयो। गाउँकै सिरानमा एउटा गोलो आकारको घर देखेर बागवीर सरलाई हामीले उत्सुकता जनायौँ।
म 4-5 वर्षको उमेर हुँदाखेरि
हजुर।
यो घर यस्तै थियो भने यो कयौँ वर्ष पहिलाको घर हो यो।
ए
म अहिले 74 भनेपछि त म 3-4 वर्षको सानो केटाकेटी हुँदादेखि मैले यो देखेको।
होस पाउँदाखेरि यस्तै थियो। ए
अहिले म 74 वर्षमा छु, अहिलेसम्म यो घर छ।
उम्,
हाम्रो गाउँघरमा यसलाई घुमाउने घर के, यसरी घुमेको भन्छ नि, घुमाउने घर भन्ने यहाँको लोकल भाषा।
उम्, अँ,
दुई तला हो यो, सबै ढुङ्गा छाना थियो के अरे,
अँ, अँ,
मान्छे नबस्दाखेरि डाँडा भाटा कुयो, त्यस कारणले गर्दाखेरि हल्का
अँ, अँ, ए तलको त जस्ता तस्तै छ, केही भूकम्पले नि केही गर्दो रहेछ।
जस्ताको तस्तै।
अँ, अँ,
केही भएन, कति घरहरू फेसा फेसा पारेर चिराफेरा पार्यो होइन।
अँ, अँ,
तर यो घर यति म 3-4 वर्षको उमेरदेखि देखेको घर अहिलेसम्म जस्ताको तस्तै।
उम्, उम्।
मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा।
सोता गाउँबाट हामी अझै अघि बढ्दैछौँ। नजर घुमाएर यस गाउँलाई हेर्दा यहीँ बसिरहौँ जस्तो लाग्छ, तर गन्तव्य अर्कै छ हाम्रो। घुमन्ते पर्यौँ, आरामले एकै ठाउँ बसिरहन धर्मले दिँदैन। हामी गाउँको सिरानमा आइपुग्यौँ। यहाँ खेतभरि कुनै कम्पनीले टेन्ट गाडेको रहेछ। यही कम्पनी थ्रु आउने पर्यटकले मात्र यो प्रयोग गर्न पाइन्छ रे। भित्र आहा लु त, ओहो ल यस्तो रहेछ, ठ्याक्कै होटलको कोठा जस्तो।
कयौँचोटि यहीँ रक्सी खाने उतापट्टि डाइनिङ किचन त त्यहाँ भयो के अरे, यहाँ आएर गुल्टिने।
ए।
अहिले पछिल्लो चरणमा रक्सी छाडेको अवस्था हो।
दुई गाउँले दाजुहरूको साथ हामीलाई यहीँसम्म मात्र रह्यो। यो गाउँको।